नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै पनि चासो छ, कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ अनि तपाईँ वरपरका कुनै पनि विषयवस्तु, कुनै पक्षलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ वा गुनासोका रूपमा प्रत्यक्ष कार्यक्रममा जोडिएर राख्न चाहनुहुन्छ भने समेत तपाईँ दर्शकका अभिव्यक्ति, तपाईँका गुनासो र तपाईँको ध्यानाकर्षणलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँहरूको प्रतिक्रियाका लागि र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो र ध्यानाकर्षणका लागि टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर हामीले उपलब्ध गराएका छौँ। तपाईँ कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा लाइभ कार्यक्रममा जोडिन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सत्ता पक्ष र प्रतिपक्षको जुवारी अलि फरक बन्दैछ, अर्थात् सत्ता पक्ष र प्रतिपक्षका नाममा चलिरहेको आरोप प्रत्यारोपको जुवारी, एकअर्का विरुद्ध खडिने क्रिया प्रतिक्रियाहरू यति बेला फेरिएका छन्, केही मत्थर भएका छन्। यति बेला असली गणतन्त्रवादी र राजावादीको एउटा कित्ताकाट भइरहेको छ। गणतन्त्र पक्षधरहरूले राजाको पक्षमा वकालत गर्नेहरूलाई खबरदारी गरिरहेका छन् र भनिरहेका छन्, राजा आफ्नै परिवारभित्र भएको विध्वंस रोक्न नसक्ने, अर्थात् जनता र देशको सेवाभन्दा आफै मोजमस्ती गर्ने, सम्पत्ति आर्जन गर्ने, राज्य कोषमाथि ऐस आराम विलासी जीवनयापन गरेर बस्ने शाहवंशीय राजा नै किन चाहियो? गणतन्त्रले त जनताका छोराछोरीलाई राष्ट्रपति बनाएको छ। जनताबाट जनताकै लागि शासन सञ्चालन गर्ने पद्धति नै सर्वोत्कृष्ट छ, उत्तम छ भन्दै गणतन्त्रवादीहरूले राजावादीलाई प्रहार गरिरहेका छन्। अर्कोतर्फ राजावादीले गणतन्त्रका सयौं राजा, छोटे राजाहरूभन्दा त एउटा राजा नै ठिक, राजा हुँदाको राष्ट्रियता र राजा हुँदाको देशको अवस्था भन्दा अहिले थप खस्कियो, बिग्रियो, देशमा परनिर्भरता बढ्यो, देशमा सम्भावना छ, केही गर्न सकिन्छ भन्ने आशाभन्दा निराशा बढ्दै बढिरहँदा युवाहरूले घरदेश छाडेर परदेश रोज्ने क्रम बढ्यो। यसैले अब राज संस्थालाई कुनै न कुनै रूपमा स्थान दिनुपर्छ, सबै अट्ने लोकतन्त्र अहिलेको आवश्यकता हो भन्ने आवाज राजावादीहरूले उठाइरहेका छन्। राजतन्त्र र गणतन्त्रको पक्षमा हुने अभिव्यक्ति र आउने मतले यति बेला आरोप प्रत्यारोपको परिस्थिति सिर्जना गरिरहेको छ। आजको प्रतिनिधि सभा बैठकमा समेत गणतन्त्रवादी र राजावादी सांसदको जुवारी मज्जैले चल्यो। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदभित्र राजतन्त्रको विषयमा छलफल गर्न नपाइने जिकिर मात्रै गरेनन्। वर्तमान संविधानले गणतन्त्रलाई आत्मसात गरेकाले राजतन्त्र नचिन्नेसम्मको टिप्पणी गरे। समयको मागसँगै गणतन्त्रको स्थापना भइसकेकाले राजतन्त्रको विषय इतिहासमा सीमित भएको उल्लेख गर्दै सांसद पन्तले नेपालको इतिहासमा मल्ल, किराँत, लिच्छवी वंश लगायतले राजतन्त्रका रूपमा आफूले शासन गरेको र पुनर्स्थापनाका लागि किन शाहवंशको कुरा गरेको भनेर प्रश्न उठाएका छन्। सांसद पन्तले जनभावना अनुसार अगाडि बढ्ने व्यवस्था नै लोकतन्त्र भएकाले सरकारले जनताको चासो र भावनालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड मात्रै दिएका छैनन्। इतिहास पढेर तथ्य र तथ्याङ्क अनुसार विश्लेषण गर्न लहड, बहकाउ र अनावश्यक तथ्याङ्कका नाममा अनावश्यक टीका टिप्पणी नगर्न समेत चेतावनी दिएका छन्। सबैभन्दा पहिला हामी एमाले सांसद रघुजी पन्तको अभिव्यक्ति देखाउँछौँ र यसपछि रघुजी पन्तको अभिव्यक्तिमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कस्तो प्रतिक्रिया दिए यो जोड्छौँ। सबैभन्दा पहिला एमाले सांसद रघुजी पन्तको अभिव्यक्ति।
देशव्यापी रूपमा गरिएको सर्वेक्षणको परिणाम हो। अब आउनुहोस्, यहाँ राजतन्त्र र गणतन्त्रको कालको पनि तुलना गरेर हेरौँ, राजा हुँदा र नहुँदाको। सन् 2008 अर्थात् मे 28 अर्थात् 2065 जेठ 15मा गणतन्त्र घोषणा भएको थियो। गणतन्त्र आएपछि मुलुक झन् बिग्रियो भन्नेहरूले तथ्य र तथ्याङ्कमा गएर यथार्थलाई हेर्न जरुरी छ। विश्व ब्याङ्कको एउटा विश्व ब्याङ्कले गरेको PPP अर्थात् पर्चेजिङ पावर प्यारिटीको आधारमा केही तथ्यलाई अगाडि राखेर हेरौँ। सन् 2008मा नेपालीको प्रति व्यक्ति आय $1942 थियो। गणतन्त्रको 15 वर्षपछि सन् 2023मा नेपालीको प्रति व्यक्ति आय 5994 अमेरिकी डलर, अर्थात् नेपालीको आय यो अवधिमा 2.88 झन्डै 3 गुणाले बढेको छ। भन्दाखेरि अब दक्षिण एसियाको तुलना गरेर हेरौँ, देश अनि समय र कति गुणाले बढ्यो भने नेपाल $1942, अहिले 2023मा $5994, 2.8 गुणा। भारत 6633 डलर थियो 2008मा, अहिले 10,166 डलर पुगेको छ, उसको पनि प्रतिशत 2.8 नै हो। भुटान 6035 थियो, अहिले 15,064 पुगेको छ, उसको बढेको प्रतिशत 2.5 हो। श्रीलङ्का 7317 थियो, अहिले 14,461 पुगेको छ, अर्थात् 2 गुणा बढ्यो। बङ्गलादेश 2555 डलर थियो 2008मा, अहिले 9148, अर्थात् दक्षिण एसियामा सबभन्दा धेरै 3.6 गुणाले बढ्यो। पाकिस्तान 3721 थियो, अहिले 6037 पुग्यो, अर्थात् 1.6ले बढ्यो। मालदिप 13,765 थियो, अहिले 24,735, अर्थात् 1.8 गुणाले बढ्यो। अब हेर्नुहोस्, सबभन्दा दक्षिण एसियाको टाइगर भनेर भनिन्थ्यो बङ्गलादेशलाई, त्यसको 3.6ले बढ्यो, तर नेपाल र भारतको बराबर छ। अहिले भारतले धेरै विकास गर्यो विकास गर्यो भनेर भन्छौँ, तर हामीले हाम्रो र उसको यो बढेको गुणालाई हेऱ्यौँ भने बराबर छ। नेपाल अहिले पनि दक्षिण एसियामा गरिब छ, तर राजाको पालेमा त झन् गरिब थियो। त्यसैले मैले के भनेको भन्दाखेरि विगत 15 वर्षमा नेपालको प्रति व्यक्ति आय भारतको प्रतिशत बराबर र बङ्गलादेशभन्दा कम रहेको छ। तर आर्थिक विकास मात्रै महत्त्वपूर्ण कुरा होइन, लोकतन्त्र महत्त्वपूर्ण कुरा हो। 3-6 पोइन्ट गुणाले बढेको बङ्गलादेशमा लोकतन्त्र नहुँदा, प्रेस स्वतन्त्रता खुम्च्याउँदा, नागरिकलाई अधिकार नदिँदा विद्यार्थीहरूको नेतृत्वमा आन्दोलन भयो र शेख हसिना वाजेदले देश छोडेर जानु पर्यो। त्यसैले लोकतन्त्र कति महत्त्वपूर्ण छ, आर्थिक विकास मात्र होइन, आर्थिक विकासका साथसाथै लोकतन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा अहिलेको बङ्गलादेशको परिस्थितिले देखाउँछ। त्यसैले नेपालले यो बिचमा जे उपलब्धि प्राप्त भएको छ यो कुनै पनि अर्थमा निश्चय पनि सन्तोषजनक छैन, म मान्छु। तर राजाको 30 वर्ष पञ्चायती शासनकाल र अहिले दक्षिण एसियामा नेपालको प्रतिव्यक्ति आयो त्यो बेला पनि कम थियो, तर तुलना गरेर हेरौँ धेरै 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 डेभलप भएको छ। म आज देशमा महिलाहरूको लागि तपाईँ भन्नुहोस्, अब 2008मा एउटा अर्को तथ्याङ्कलाई हेरौँ, 2005मा कुल गार्हस्थ उत्पादन नेपालको जम्मा 8 अर्ब डलर थियो, अहिले 2023मा 44 अर्ब डलर पुगेको छ। तुलना गर्ने राजाको शासन र अहिलेसँग, त्यसैले तथ्यमा जाउँ। 15 वर्ष अघिको तुलनामा पूर्वाधार निर्माणमा देश निकै अघि बढेको छ। बिजुली, टेलिफोन, इन्टरनेट, सञ्चार, सडक, शिक्षा र स्वास्थ्यका पूर्वाधार गाउँ गाउँ पुगेका छन्। गाउँमा पक्की स्कुल देख्न मुस्किल पर्थ्यो। आज बरु विडम्बना के भएको छ भन्दाखेरि स्कुलहरू करोडौँको लागतमा बनेका छन्, विद्यार्थीहरूको कमी छ, पर्याप्त प्रशस्त छ, चाहना धेरै छन्, तर केही भएन भनेर गलत भाष्य जुन बनाउन खोजिँदैछ यो आफैमा आपत्तिजनक छ। म धेरै कुरा भन्न चाहन्न। आज होइन, आज हाम्रो चाहिँ देशमा हेरौँ, साउथ एसियामा र संसारको कतिपय देशमा भन्दा महिलाहरूको 33% संसदमा सुरक्षित छ, जुन अहिलेसम्म भारतले पनि गर्न सकेको छैन, गर्छु भनेर बसिरहेको छ, गर्न सकेको छैन।
राजा हुँदा भन्दा यति बेला देशमा धेरै विकास भएको पूर्वाधार विकासको क्षेत्रमा तथ्याङ्क इतिहासका हरेक पानाहरूमा सुधार देखिएको स्मरण गराउँदै एमाले सांसद समेत रहेका नेता रघुजी पन्तले जुम्लामा प्यार पार गरे जस्तो अनावश्यक हल्ला नगर्न तथ्याङ्क, तथ्य र इतिहासका आधारमा सवाल जवाफ गर्न चुनौती दिइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वर्तमान व्यवस्था जनतालाई नभई ठुला बडालाई मिलेर खान चाहिएको टिप्पणी गरे। प्रमुख सचेतक शाहीले प्रत्येक वर्ष कर्मचारी, नेता र सांसद पाल्दा पाल्दैमा 15 खर्ब रुपियाँ खर्च हुने गरेको उल्लेख गर्दै प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेको नभई सीमित सांसदहरूले चुनेको स्मरण गराए। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गर्न चुनौती दिँदै उनले गणतन्त्र स्थापनापछि मुलुकमा 14 पटक सरकार परिवर्तन हुँदा 31 मुख्यमन्त्री भएको र यो व्यतिथिकी थिति हो भन्दै प्रश्न समेत उठाए।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापन गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा 2/3 थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कतिपटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने। अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ। बास यति हो, यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टिका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ,
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। हस्, धन्यवाद। सभामुख।
राजा किन चाहियो? गणतन्त्र नै उत्तम व्यवस्था छ, जनताद्वारा जनताका लागि शासन गर्ने, जनताकै छोराछोरी राष्ट्रपति बन्ने व्यवस्था नै ठिक छ। राजाको इतिहास पढ्नु, हेर्नु अनि बहसमा आउनु भन्ने जवाफ एमाले सांसद रघुजी पन्तले दिएपछि यो आक्रोश र यो प्रतिक्रिया सहितको अभिव्यक्ति थियो राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीको। यता प्रधानमन्त्री केपी शर्मा ओलीले परिस्थिति ठिक बनाउन नसकेसम्म योजनाबद्ध ढङ्गले परिस्थिति परिवर्तन गर्न लाग्ने विश्वास बाँडेका छन्। नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले योजनाहीन धैर्यता र सक्रियता नभई योजनाबद्ध सक्रियता र धैर्यतापूर्वक अघि बढिरहेको स्मरण गराएका छन्। अवसरवादीहरूका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्यका लागि सङ्कल्पका साथ अघि बढिरहेको, नेपालमा अहिले झुटको धेरै खेती गर्नेहरू धेरै सलबलाएको भन्दै गलत र सही छुट्याएर अगाडि बढ्नुपर्ने विश्वास प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडेका छन्।
हामी धैर्यताका साथ, तर धैर्यता भनेको निष्क्रिय धैर्यता होइन, सक्रिय धैर्यता। सक्रिय धैर्यता, सक्रियता योजनाहीन होइन, योजनाबद्ध सक्रियता। निराशामा उभिएर होइन, आशावादिताका साथ अगाडि बढेर। आशावादिता, योजनाबद्धता, सक्रियता र धैर्यता। जबसम्म परिस्थिति ठिक बनाउन सकिँदैन, धैर्यतापूर्वक हामी सक्रिय ढङ्गले, योजनाबद्ध ढङ्गले परिस्थिति परिवर्तन गर्न लाग्नेछौँ, लाग्नुपर्दछ। हामी सबै एक ठाउँ छौँ, एक ठाउँ भएर लाग्नुपर्दछ। समाजका सम्पूर्ण सेक्टरहरू, सेक्सनहरू सबैलाई उठाउन सक्नुपर्दछ आफ्नो ठाउँबाट। हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट कोसिस गर्नुपर्छ, आफ्ना आफ्ना कार्यक्षेत्रबाट, आफ्ना आफ्ना फिल्डबाट। तपाईँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ। मैले चाहिँ मेरो कार्यक्षेत्र यो मात्रै भन्न पाउँदिनँ। मेरो कार्यक्षेत्रभित्र बालबालिका पनि पर्छ, महिला पनि पर्छ, ज्येष्ठ नागरिक पनि पर्छ, उद्यमी पनि पर्छ, व्यवसायी पनि पर्छ, पर्यटन व्यवसाय चलाउने पनि पर्छ, अर्को पनि पर्छ, अर्को सबै पर्छ, औषधि उत्पादक पनि पर्छन् देखि लिएर सबै खालका अन्न उत्पादकदेखि लिएर फलफुल उत्पादकदेखि लिएर पशुपालन गर्नेदेखि लिएर सबै खालका सबै क्षेत्र हाम्रो क्षेत्र पर्छ। र त्यसका निम्ति गुड गभर्नेन्स, करप्सन कन्ट्रोल र करप्सनको अन्त्य गर्ने त्यो सङ्कल्पका साथ मलाई विचित्र लाग्छ, नेपाल यति साह्रै झुट बोल्ने अभ्यासमा कहिले पनि थिएन। यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ। गोएबल्स थ्योरी भन्ने जे पनि बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोल्या छ, के के बोल्या छ। यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन, डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ। मेरो शुभकामना छ, हामी गतिसाथ, योजनाबद्ध गतिसाथ, आशावादिताका साथ, दृढ सङ्कल्पका साथ अगाडि बढौँ। हामी सफल हुन सक्छौँ, हामीले भनेका गन्तव्यहरूमा पुग्न सक्छौँ।
अहिलेको अन्यलता, निराशा धैर्यताका साथ योजनाबद्ध अभियानका साथ चिर्नुपर्ने विश्वास प्रधानमन्त्री केपी शर्मा ओलीले बाँड्दै थिए। धैर्यता र सक्रियताका साथ योजनाबद्ध रूपमा अगाडि बढ्ने अभियानमा सरकार रहेको र सबैले देश बनाउने अभियानमा, जनतालाई खुसी र सुखी बनाउने अभियानमा आ आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्ने विश्वास प्रधानमन्त्री ओलीको थियो। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाललाई असफल राष्ट्र हुनबाट सरकारले जोगाएको दावी गरेका छन्। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु भएको बताएका छन्।
यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ अनि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको अभिव्यक्ति जोड्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न। स्वागत छ कार्यक्रममा। कोही दर्शक हुनुहुन्थ्यो, टेलिफोन सम्पर्क तत्काल टुटेको छ, फेरि उहाँ जोडिसकेपछि हामी कुराकानी गर्नेछौँ। यति बेला सञ्चार मन्त्री गुरुङले पुँजीगत खर्च गर्न नसक्नु मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु भएको बताएका छन्। सुशासन र सार्वजनिक सेवा प्रभावकारिताको विषय नै पहिलो समस्या रहेको भन्दै मन्त्री गुरुङले भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीले गर्दा जनतामा निराशा बढेको र यसलाई चिर्ने बाटोमा सरकार लागि परेको सरकारका प्रवक्ता समेत रहेका सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
हाम्रो सबैभन्दा पहिलो त हाम्रो पुराना नीतिहरू, समयानुकूल नीतिहरू निर्माण नगर्दाखेरि, संशोधन नगर्दाखेरि, परिमार्जन नगर्दाखेरि त्यसको आधारमा बन्ने कानुनहरू, ऐन कानुनहरू, नियम विनियमहरू त्यसले पनि समस्या पारेको। एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा चाहिँ व्यवधान र समस्या पैदा गर्ने खालका ऐन कानुनको कारणले गर्दाखेरि सुशासन कायम गर्न नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएको महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेर त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहेअनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट त जोगाइयो। त्यसैले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो, यो असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन नै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो सरितो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको, अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति आज हामीले सबैले महसुस गरेको परिस्थिति। त्यस कारणले यसलाई सुधार गर्नको लागि पनि हामीले के भन्यौँ भनेदेखि अहिले विद्यमान चाहिँ जो ऐन कानुनहरू छन् नि, नीतिहरू छन्, अस्पष्ट, द्वैत अर्थ राख्ने खालका, जता व्याख्या गर्ने पनि मिल्ने खालको एउटा यो समस्या, अनि एउटा चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको चाहिँ समस्याहरू चाहिँ समन्वयकारी ढङ्गले जाने कुरा को प्रबन्धभन्दा या यसलाई चाहिँ सहअस्तित्वको चाहिँ या सहकार्यको ढङ्गले जाने प्रबन्धभन्दा एक अर्काको अन्तर्विरोधी, एक अर्काको चाहिँ अन्तर्द्वन्द्वी टाइपका कानुनहरू भएको कारणले गर्दाखेरि साथै नीति नबनाउने, पहिला चाहिँ ऐन बनाउने, अनि ऐन बनाएपछि ऐनभन्दा पनि आफ्नो स्वार्थ अनुकूलको नियमावली बनाउने अनि विनियमावली बनाउने। पहिलो त नीति नै ठिक छैन, त्यो संशोधन गर्नुपर्ने स्थितिमा छ। दोस्रो ऐन कानुन नीतिअनुसार चाहिँ नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरो ऐनमा चाहिँ ध्यान नदिने, तर त्यो ऐनलाई चाहिँ आफ्नो सजिलोको लागि चाहिँ नियमावली बनाउने, नियमावली भएन भने मन्त्रालयले त्यसले आफैले बनाउन पाउने भयो विनियमावलीहरू त, अनि विनियमावलीहरूको आधारमा चाहिँ शासन चलाउने। यो परिस्थितिले गर्दाखेरि चाहिँ हामीले उत्पादन उत्पादन बढाउन पनि नसकेको, पुँजीगत खर्च पनि बढाउन नसकेको, शान्ति सुव्यवस्था कायम गर्ने कुरा पनि समस्या पैदा भएको, जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा पनि उत्पन्न समस्याहरू उत्पन्न भएका, जनतामा चाहिँ तत्कालै चाहिँ हामी सन्तोष दिने खालको काम गर्ने कुरामा हाम्रो प्रक्रियागत झन्झट, यो पद्धतिगत झन्झटले गर्दाखेरि हामी चाहिँ खालि चाहिँ प्रक्रियामा विश्वास गर्ने जुन सिस्टम छ त्यसलाई अन्त्य गरेर रिजल्ट ओरिएन्टेड हुनु पर्यो, प्रोसेस ओरिएन्टेड होइन भन्ने कुरा हामीले यो सार्वजनिक अध्यादेशको माध्यमबाट सार्वजनिक सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनेर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 81 जारी गऱ्यौँ। त्यो दुईटै सम्मानित सदनहरूबाट पास भइसकेको छ र अहिले प्रतिस्थापन विधेयकको चाहिँ चरणमा छौँ हामी।
यो थियो सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति। उनी भन्दै थिए, देशमा सुशासन र सार्वजनिक सेवाको प्रभावकारिताको विषय नै प्रमुख प्रश्न रहेको र सुशासनयुक्त समाज देश निर्माण गर्दै जनताका चाहना, भावना, आकांक्षा पूरा गर्ने बाटोमा सरकार अघि बढेको र राष्ट्रले गौरव गर्न लायक परिस्थिति नै यो सरकारको कारण सम्भव भएको अभिव्यक्ति सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङको रहेको थियो। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सिङ्गो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको बताएका छन्। मन्त्रालयमा स्वास्थ्य सुधार सुझाव समितिको प्रतिवेदन र कार्ययोजनाको सार्वजनिकीकरण कार्यक्रममा सम्बोधन गर्दै मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रममा मात्रै सीमित नराखेर जनताको स्वास्थ्यको योजना अभियानका रूपमा विस्तार गर्नुपर्ने धारणा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राखेका छन्।
स्वास्थ्य बीमा आम नागरिकका लागि समाज निर्माणमा महत्त्वपूर्ण हिस्सा भएर उभिने अवसर पनि हो। त्यसैले अन्तमा हामी आग्रह गर्न चाहन्छौँ, स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रमका रूपमा सीमित नराखी यसलाई सिङ्गो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक छ। यस कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारका सबै निकायहरूको दृढ सङ्कल्प, नीति निर्माताहरूको सहयोग र समग्र राष्ट्रको एकीकृत प्रतिबद्धता साथै समर्थन आवश्यक परेको छ। यसका लागि मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू तथा सिङ्गो संसदको सहयोगमा हाल विभिन्न निकाय तथा मन्त्रालय मार्फत छरिएर सञ्चालन भइरहेका स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटी एकीकृत व्यवस्थापन गरिनेछ। यसरी छुट्टा छुट्टै रहेका कार्यक्रमहरूलाई क्रमशः एउटै छातामुनि ल्याई उपचारमा सबैको समान पहुँच, सेवा प्रवाहमा पारदर्शिता र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी स्वास्थ्य बीमा प्रणालीलाई समृद्ध, व्यवस्थित र नागरिक मैत्री बनाइनेछ। हामीले भन्ने गरेका छौँ, स्वास्थ्य क्षेत्रमा डिपार्चर चाहिएको छ र त्यो बीमाको दिगो व्यवस्थापन र विस्तारबाट मात्रै सम्भव हुन्छ। यसका लागि सबैका लागि सधैँका लागि स्वास्थ्य बीमा भन्ने मूल उद्देश्यका साथ हामीले यस कार्यक्रमलाई विस्तार गर्न चाहेको उपस्थित सबैमा अनुरोध गर्न चाहन्छौँ। बीमा सम्बन्धमा हाम्रो नारा रहेको छ, सबैका लागि सधैँका लागि स्वास्थ्य बीमा। यति मात्रै होइन, नेपालको स्वास्थ्य सम्बन्धी संवैधानिक दायित्व पूरा गर्ने तथा आम नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य बीमा कार्यक्रम एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु हुनेछ। यसैको जगमा टेकेर विश्वव्यापी मान्यताको स्वास्थ्यमा सर्वव्यापी पहुँच स्थापित गर्न र दिगो विकासको स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न सहयोग पुर्याउने खुड्किलोका रूपमा यसलाई हामीले अगाडि बढाउन खोजेका छौँ। आज राजनीतिमा नीतिसँग स्रोत जोडिएन भनेर भनिएको छ। राजनीतिले मान्छेलाई अनुभूति दिन सकेन भनेर भनिएको छ। राजनीतिक सिद्धान्तमा आधारित स्वास्थ्य समाजवाद हामीले प्रस्ताव गरेको बीमा प्रणालीमा मात्रै लागू हुने स्थिति देखिन्छ। त्यसैले हामी सबैमा पुनः आग्रह गर्न चाहन्छौँ, आम नागरिकलाई स्वास्थ्य सुरक्षा प्रदान गर्न आजको सबैभन्दा उत्तम विकल्प स्वास्थ्य बीमा कार्यक्रम मात्रै हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भने जस्तै स्वास्थ्य बीमा कार्यक्रम केवल सरकारको अभियान मात्रै बन्नुहुन्न, स्वास्थ्य मन्त्रालयको अभियान मात्रै बन्नुहुन्न। यो अभियान जनतालाई सुविधा दिने, सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पाउने र सजिलो माध्यमबाट स्वास्थ्य उपचारको सेवा पाउने वातावरण बनाउनुपर्छ। यहाँ टिकट काट्न एउटा स्थानमा जाऊ, त्यसपछि बिमा कार्ड लिन अर्को स्थानमा जाऊ, हरेक पल्ट चिकित्सकलाई भेट, सिफारिस गर, त्यसपछि स्वास्थ्य बिमाको सुविधा ल्याऊ भन्ने झन्झटबाट आम बिरामीहरू आजित छन्। उनीहरू भनिरहेका छन् यो स्वास्थ्य बिमा नल्याऊ भन्नका निम्ति नागरिकलाई शास्ति दिँदैछ एकद्वार प्रणालीबाट। एकै ठाउँमा क्लिक गर्दा स्वास्थ्य बिमा कार्यान्वयन हुने परिस्थिति बनाउनुपर्छ, बिरामीलाई शास्ति दिने झमेलामा पार्ने काम रोक्नुपर्छ भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्, स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराइरहेका छन्। स्वास्थ्य बिमा जनताको स्वस्थ बन्ने अभियान बनाउनुपर्छ भन्दै गर्दा नागरिकले बिरामीले पाइरहेको शास्ति र स्वास्थ्य बिमाको झमेला रोक्नका निम्ति समेत स्वास्थ्य मन्त्री र सरकार जिम्मेवार बन्नुपर्छ। यति बेला अस्पतालमा धाउने र झन्झट बेहोर्ने बिरामीहरूको तर्फबाट आएका गुनासोहरूलाई समेत सरकारले सुन्नुपर्छ र स्वास्थ्य बिमालाई को प्रक्रिया झन्झटलाई सुधार्नका निम्ति भूमिका खेल्नुपर्छ।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताएका छन्। वर्तमान सरकारले आजका व्याप्त निराशा चिर्न नीतिगत सुधारका काम तीव्रताका साथ गरिरहेको र मुलुकमा रोजगारी सिर्जना गर्न, लगानी प्रवर्धन गर्न सरकारले भूमिका खेलिरहेको, काम गरिरहेको र राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने कुरा समेत सरकारले प्राथमिकताका साथ सम्बोधन गर्ने बाटोमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताएका छन्।
यति बेला पनि राष्ट्रिय राजनीतिले सम्मानज्यूको नेतृत्वलाई खोजिराखेको छ। अहिलेको सरकार यिनै राष्ट्रिय सङ्कटलाई समाधान दिने गरी मुलुकमा व्याप्त निराशालाई आशा र सम्भावनाको दिशा दिनको लागि सरकारको नेतृत्व गरिराख्नु भएको छ। र यो आजको खास गरी महिला लिडरसिपको विकासको गतिलाई अझ उचाइमा पुर्याउन, खास गरिकन नेपालको उत्पादन उद्यमशीलतामा महिलाहरूको सहभागिता यतिखेर मुलुकले खोजेको छ। त्यसका लागि पनि हामीले सरकारको नीतिमा खास गरिकन यतिखेरको वर्तमान सरकारले आजका व्याप्त निराशालाई चिर्न पहिलो कुरा नेपालको शासकीय प्रणालीभित्र जुन प्रक्रियागत जटिलताले जकडिएको छ त्यसलाई अन्त्य गरेर खास गरिकन मुलुकमा रोजगारी सिर्जना गर्नको लागि, मुलुकमा लगानी प्रवर्धन गर्नको लागि, आन्तरिक लगानी या बाह्य लगानीलाई प्रवर्धन गर्नको लागि जहाँबाट रोजगारी सिर्जना हुन सक्छ, आजको राष्ट्रिय समस्यालाई सम्बोधन गर्न सकिन्छ। पहिलो सरकारको प्राथमिकता यति बेला हामीले नेपालको शासकीय प्रणालीभित्रका यी जटिलताहरूलाई फुकाएर हामीले नीतिगत सुधारको एउटा मार्ग प्रशस्त गरेर हामीले ती लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपाल थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने जस्तो राष्ट्रिय समस्या प्राथमिकतामा होइन, जनताका बेरोजगारीका समस्या, जनताका दैनन्दिनमा सेवा लिँदाका शास्तिका समस्या समाधान हुनुपर्छ, अनि मात्रै जनतासँग सरकारको सामिप्यता बढ्न सक्छ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। हजुर
जुन यहाँले के विषयमा चाहिँ कुनै गुनासो राख्न खोज्नु भएको छ, अर्थात् हामीले सार्वजनिक गरेको विषयवस्तुमाथि नै यहाँले कुनै एउटा प्रतिक्रिया जनाउन चाहनु भएको छ, आफ्नो परिचयसहित जानकारी गराउनुहोस्।
म राजु बोगटी जाउलहेल कुसुन्तीबाट हो। हजुरको जुन रूपले चाहिँ नि व्यवस्थाका नामले मात्रै कुनै के हुँदैन, जुन व्यवस्थामा बसेर राज्य सत्ता र उसमा बस्ने व्यक्तिहरूको आचरणमा भर पर्छ।
हजुर हजुर
हेर्नुहोस्, जुन भ्रष्टाचार म गर्दिनँ गर्न दिन्नु भन्नुभन्दा पनि भ्रष्टाचारीलाई कारवाही गरेर देखाएको खण्डमा सुशासन कायम भएको देखिन आउँछ र जनताले पनि सोझो हिसाबले बुझ्ने भनेको त्यो हो।
हजुर
अब विकास निर्माणकै काम भन्नुहुन्छ भने गाउँ गाउँमा मोटर जाने बाटोहरू बन्यो, हरेक चिजहरू भयो, तर के भने बाहिरबाट आयातित वस्तुहरू त्यो ठाउँमा पुग्ने भयो, त्यसमा उत्पादनशील कामहरू चाहिँ कुनै पनि भएको देखिँदैन र रोजगारीको व्यवस्था छैन। हेर्नुहोस्, जनताहरू चाहिँ नि दुःख पीडाले चाहिँ खाडी मुलुकहरूमा चाहिँ जानलाई बाध्य छन् भनेदेखि महँगीले सीमा नागेको छ, घर व्यवहार चलाउनलाई गाह्रो छ। सर्वप्रथम त के भने सुशासन भनेको त शिक्षा, स्वास्थ्य, रोजगारी होइन, प्रशासनिक क्षेत्रमा चाहिँ सबैको पहुँच बराबरी हुनु पर्यो, न्याय भने सबैको लागि बराबरी रूपले नै लागू हुनुपर्छ। जबसम्म त्यो हुँदैन भने मुखले, नाराले, भाषणले, नेता पार्टी ऊ भएर पनि कुनै पनि हुँदैन। अब राष्ट्रपतिहरूकै सम्बन्धमा भन्नुहोस्, हामीले यो लोकतन्त्रले ल्याएको व्यवस्था भनेर भन्नुहोस्। अब उदाहरणको लागि कि जुन नागरिक विधेयक चाहिँ जुन रोकिन पुगेको थियो कि पहिलो राष्ट्रपतिबाट भनेदेखि पछि त्यो गर्नको लागि कानुन पनि नखुलाइकन नयाँ संसद आएको थियो भने कुनै छलफलै नगरिकन हुनुको कारण के हो? अब जनताको भन्ने कि उहाँहरूको व्यक्ति विशेषको भन्ने कि पार्टीगत भन्ने कि कसरी बुझी हामीले उ गर्ने, जनताले महसुस गर्ने आधार पनि हुनु पर्यो। अब सुशासन, शान्ति, वृत्ति, सुरक्षा कुनै ठाउँमा प्रशासनिक निकायमा चाहिँ कुनै उजुर बाजुर गर्न गयो, जसले खबर गर्यो त्यसलाई चाहिँ बरु चाहिँ राख्ने परिपाटी छ हजुरको। भनौँ न कुनै अप्रिय घटना घटेर खबर गर्यो भने
भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका लागि भन्दा नेता कार्यकर्ता आसेपासेका लागि फलिफाप भयो। जनताका शास्तिका दिन, जनताका समस्याका दिन, जनताको बेरोजगारीको मार उही छ, अझ परनिर्भरता बढिरहेछ। उत्पादन मुखी बनेनौँ कि हामी परनिर्भर बनाउने काम यो व्यवस्थाले गर्यो, नेताहरूको यो राजनैतिक वितृष्णाले गर्यो भन्ने बुझाइ तपाईँहरूको।
होइन, सबभन्दा के भन्नुहुन्छ भने व्यवस्था ऊ बनेको त कुनै भनौँ न कुनै ठाउँलाई नयाँ नाम राखेर मात्रै पनि त्यो नामले केही पनि गर्दैन। त्यहाँ भएका व्यक्ति
जनताको अवस्था परिवर्तन हुनु पर्यो, देश समृद्ध बन्नु पर्यो, नागरिक खुसी सुखी रोजगारी पाउने वातावरण हुनु पर्यो भन्ने चाहना जनताको हो।
हजुर होइन, सबभन्दा पहिला चाहिँ के भन्नुहुन्छ भने देशमा सुशासन र रोजगारीका उद्योग धन्दा कल कारखाना जुन आजै पनि भनौँ न निजीकरण विधेयकहरू पास, पहिला निजीकरण गरेका उद्योगहरूको हालत के र त्यसले कति गति लियो र के भयो भन्ने कुरा त्यसमा छलफल हुनुपर्ने हो कि होइन? ती पहिला भएका चाहिँ निजीकरण गरेका उद्योग कल कारखानामा अहिले कतिले रोजगार पाएका छन् र कति के भएको छ, उपलब्धि त्यसको के त? हामीले समग्र रूपले चाहिँ के भने देशले उद्योग चलाउनु हुन्न, राज्यले हुन्न भन्ने होइन कि राज्यले चलाउनु पर्छ भन्ने म मान्यता राख्छु कि किन भन्नुहुन्छ भने राज्यमा भयो भने एउटा अधीन हुन्छ र विधि र ऊ प्रक्रिया हुन्छ। अहिले त हाम्रो के भने जुन उद्योग धन्दा कल कारखानामा पनि भनौँ महाप्रबन्धकदेखि लिएर पार्टीका तुरुन्तै एउटा आउन त अर्को चेन्ज गरेर आफ्नो अनुकूलका व्यक्तिहरू राख्ने। हिजो आरएनसी नै छँदाखेरि कतिवटा विमान पुगिसकेको थियो र कतिवटा ऊ थियो भनेदेखि रोयल नेपाल एयरलाइन्स हुँदाखेरि र जब चाहिँ नि भनौँ नेपाल वायु सेवा निगम हुँदाखेरिको अहिलेको अवस्थामा हेर्दा पनि हुन्छ भनेदेखि आयल निगमकै जग्गाकाण्ड घोटालाहरू पनि हामीले प्रष्ट रूपले देख्न सकिन्छ। अनि घाटामा गएर घाटामा जानुको कारणहरू पनि खोज्न पर्यो। म पनि पहिला चाहिँ के भन्नुहुन्छ भने कृषि उद्योगमा थिएँ भनेदेखि चाहिँ नि भनौँ न कृषिमा आधारित भनेर भन्ने कृषि सुनलाई चाहिँ नि भनौँ न त्यो उद्योगलाई कि लिक्विडेसनमा राखेर चाहिँ त्यसलाई तसनस बनाइयो हजुरको। त्यसको लागि मैले बचाउनु पर्छ भनेर मैले सङ्घर्ष पनि गरेको र त्यो सङ्घर्ष समितिमा बसेर पनि मैले चाहिँ विभिन्न अख्तियारदेखि लिएर दुनियाँ गरेको थिएँ। त्यो कसरी र राज्य सत्ताले कसरी मिलाएर त्यो कसरी कोल्याप्समा पठायो भन्ने कुरा थाहा छैन।
भनेपछि हाम्रा नेताले, मन्त्रीले, प्रधानमन्त्रीले देशलाई स्वावलम्बी बनाउँछौँ, आत्मनिर्भर बनाउँछौँ, कृषिमा आधारित उद्योगलाई विकास विस्तार गर्छौँ, अब जनता स्वदेशमै केही गर्ने हो, रोजगारी पनि सिर्जना गर्छौँ भनेर भाषण छाटिरहेका छन्।
जब ए हजुर भाषण त नेपाललाई नेपाल बनाइदिए हुन्थ्यो हजुरको, हजुर नेपाललाई नेपाल बनाइदिए हुन्थ्यो हजुर।
फेरि सुशासन कायम गर्छौँ, भ्रष्टाचार गर्दिन, गर्नै दिन्न भन्छन्।
स्विजरल्यान्ड बनाउँछु र फलानु देश बनाउँछु भनेर त्यो भन्छन् भने उनीहरूलाई देशपट्टि नै माया छैन भन्ने कुरा त त्यसैले पनि दर्शाउँछ जस्तो लाग्छ मलाई त हजुरको। जब नेपाललाई नेपाल बनाएर देखाउँ न, हाम्रो विगतका हाम्रा इतिहासहरू हेरौँ, बाहिर कूटनीतिक क्षेत्रमा र अन्तर्राष्ट्रिय जगतमा कतिको ऊ थियो, स्थान थियो भनेदेखि अहिले हाम्रो पासपोर्ट बोकेर जान साथै चाहिँ भनौँ कुन नजरले हेर्ने अवस्था त सिर्जना भएको छ होइन। हाम्रा अहिले भन्नुहोस् न बेरोजगार घर खेत बन्दकी राखेर र उ गरेर सहकारीदेखि लिएर व्यक्ति विशेषले मिटर ब्याजीदेखि लिएर चाहिँ विदेशमा प्लान भएका अलपत्र परेका व्यक्तिहरूको लागि के भयो? देशमा यदि सुशासन र रोजगार र घाँसबासको र कपासको र शिक्षाको र स्वास्थ्यको मात्र व्यवस्था भइरहे भए पनि त त्यो उनीहरूलाई पनि त घर छोडेर गएर खाडीमा गएर काम गर्न र उ गर्नको लागि त जाने त मन त थिएन होला। त्यसले गर्दा के भने भनाइ र गराइमा चाहिँ नि धेरै फरक छ। सर्वप्रथम त मैले भन्नु पर्यो भने देशमा यदि सुशासन चाहिने हो भनेदेखि चाहिँ नि हाम्रा चाहिँ नि राष्ट्र प्रमुखदेखि लिएर कार्यकारी प्रमुखदेखि लिएर पहिला आफ्ना विगतका र तीन पुस्ते उतारेर मेरो जायज जेठा यति थियो, अहिले यो भएको छ, यो स्रोत हो, यो हो भनेर सम्पूर्ण नेपालीको छानबिन गर्नलाई मैले अति आवश्यक देख्छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने आफ्नो नाममा राखेका होइनन्,
भनेपछि अब गफ गर्ने होइन, काम गर्नुहोस् भन्ने सुझाव नेताहरूलाई, मन्त्री प्रधानमन्त्रीलाई तपाईँको।
होइन कामभन्दा पनि यथार्थमा उत्रिन पर्यो। जनताको आक्रोश के को लागि भने व्यवस्था र उसको लागि भन्नुभन्दा पनि यिनीहरूको अकर्मण्यताको कारणले नै गर्दा मान्छेमा उकुस मुकुस भएको छ। अहिले भनौँ न हालसालै सिमेन्टको भाउ बढ्नुको कारण र भएका राज्यले सञ्चालन गरेका जाने सिमेन्ट कारखानाको अहिले तत्कालको अवस्थामा कुन अवस्थामा पुगेको छ त्यो पनि प्रश्न देखेको छ। अहिले भाउ कहाँबाट कहाँ पुगेको छ, बजार भाउ नियन्त्रण छैन, जनतालाई महँगी र उदेखि छैन। स्वास्थ्य क्षेत्रमा गयो आर्थिक नहुने मान्छेले एडमिसन हुन सक्दैन, हेर्नुहोस् पहिलेबाट डिपोजिट गर्नुपर्छ, कहाँबाट ल्याएर गर्ने होइन, स्रोत छैन। मान्छेलाई मुखले भन्नको लागि धेरै सजिलो छ, जो सुशासन ऊ समृद्धि ऊ भन्नको लागि त एकदम सहज रूपले जान्छ, तर यथार्थमा चाहिँ जनताको पीडा र ऊ भन आय स्रोत इन्कम यति व्यक्ति होइन, पहिला यति थियो जिडिपी भनेर चाहिँ हामीले भन्नलाई त सजिलो छ। ल जिडिपी बढेर कति व्यक्तिको बढेको छ र कति व्यक्तिको कति आय स्रोत वार्षिक $5,000 भनेर भनिन्छ भने $5,000 कुन चाहिँले पाएको छ? $5,000 त के कुरा, $1,000 बराबरको चाहिँ मुख नदेख्ने पनि यही नेपाली जनताहरू नै छन् कि छैनन् त्यो पनि प्रश्न छ। हामीले के भने गराई कुनै व्यक्तिको लागि होला 5,000 मात्र होइन $50,000 पनि होला, तर के भन्नुहुन्छ भने समग्र देशको अवस्था स्थिति त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा। हेर्नुहोस्, सर्वप्रथम त के भन्नुहुन्छ भने हामी नेपाल र नेपाली हौँ भनेर बाँच्ने आधार र सुशासन मात्रै भयो भने पनि जनताले चाहिँ नि आभार प्रकट। हेर्नुहोस्, जब चाहिँ नि मुखको नारा एउटा र काम अर्को हुनको कारणले नै गर्दा जनतामा वितृष्णा छ। वितृष्णा चिन्नको लागि पहिला आफूबाट सुरु गर्नुपर्छ। मैले कसैलाई चोर भन्छु भनेदेखि ऊभन्दा बढ्ता म चोर छु भने अर्कालाई चोर भन्नुको औचित्य कुनै पनि रहँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हवस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ललितपुरको कुसुन्तीबाट कोही दर्शक। देशको निराशा बढ्नुको अवस्था र नेताले सुशासन कायम गर्छु भन्ने गफ, आत्मनिर्भर अर्थतन्त्रमा लान्छौँ भन्ने गफ गर्ने होइन, व्यवहारमा देखिने गरी काम गर्नु पर्यो। सुशासन कायम गर्न भ्रष्टाचारीलाई, फटाहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो र जनतामा बढेको निराशा चिर्नु पर्यो। गफ होइन, काम गर्नुहोस्, जनतामा बढेको निराशा र आक्रोश रोक्नुहोस्, होइन भने यसले निकै ठुलो एउटा विद्रोह जन्माउन सक्छ भन्ने चेतावनी सहितको खबरदारी उहाँको रहेको थियो। होस् त, आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।